कस्तो दामी हो, मान्छेले हातले नै बनाएको जस्तो देख्छ हो, कस्तो दामी है। म चाहिँ यहाँ रमितेको ढुङ्गामा आइपुगेको छैन, रमिते ढुङ्गा भन्छ यसलाई। डेन्जर छ नि यहाँनिर हेर्नु त। अब यो चप्पल खोलेर जानुपर्छ अगाडि, यहाँबाट झऱ्यो भने चाहिँ फेरि आइयामा नि भन्नु पाउँदैन होइन। यसको अब रुखको टुप्पो यहाँ आइसक्यो हेर्नु न हो। यसलाई चाहिँ रमितेको ढुङ्गा भन्थ्यो होइन, रमिते हेर्ने ढुङ्गा। पहिला त्यहाँनिर पारी मजुवा हो होइन, त्यहाँ तल जङपाना अनि यता महानदी पर्छ क्या। अनि मान्छेहरू चाहिँ महानदी गएर यसोबाट यसो यसो हुँदै हुँदै मजुवा जङपाना जान्थ्यो होइन। अनि यति बेला खुल्ला हुँदा चाहिँ अब मान्छेहरू धेरै हिँड्दाखेरि रातो पहेँलो हरियो लुगा लगाएर हिँड्दाखेरि चाहिँ अनि यहाँबाट हेर्दा चाहिँ रमिता देखिन्थ्यो, एक प्रकारको रमाइलो देखिन्थ्यो क्या होइन। अनि त्यो भएर पनि रमितेको ढुङ्गा भन्ने, अब रमिता हेर्नु मजा आउँथ्यो, त्यो भएर रमितेको ढुङ्गा भन्थ्यो। अब अहिले रमितेको ढुङ्गा चाहिँ छ होइन, रमिता चाहिँ छैन। अब त्यो बाटो मान्छे नै हिँड्नु छोडिसक्यो, माथिबाट गाडी चल्छ होइन, तलबाट गाडी चल्छ। त्यो भएर यो बाटोबाट यहाँबाट हेर्ने रमिता चाहिँ छैन, रमितेको ढुङ्गा चाहिँ छ। भए पनि अब कहिले पहिला पहिला याद आउँदो रहेछ, त्यही भएर यसो यो ढुङ्गामा आइपुगेको नि आज।